नमस्कार टासितेले सबैजनामा। आज हामी चाहिँ घुम्दै आउँदाखेरि यहाँ चाहिँ अत्यन्तै पवित्र स्थल गुम्बामा पुगेको छ। अब यहाँ हामी चाहिँ धुप बालेर यहाँ बत्ती बाल्दैछौँ। अब नेपालमा चाहिँ बत्ती बाल्ने चाहिँ अर्कै बत्ती हुन्थ्यो। यहाँ चाहिँ अब यो ठाउँ अनुसार यहाँ चाहिँ यो अर्कै खालको बत्ती रहेछ। अब यहाँ यसो गुम्बालाई दर्शन गरियो गुम्बाको। अब यो धुप चाहिँ यता राख्नुपर्ने छ कि यहाँ ठ्याक्कै यो धुप राख्ने ठाउँ चाहिँ कति राम्रो छ। यो चाहिँ एकदम हाम्रो बौद्धतिर नै यसरी राख्छ। यहाँ चाहिँ यो अनि एकदम फोहोर नहुनको लागि एकदम सफा रूपमा टक्क यसरी राख्ने। अनि यो चाहिँ दानपेटिका, यो चाहिँ दानपेटिका चाहिँ यो चाहिँ नेपालमा चाहिँ अर्को काठहरूको हुँदैन थियो, यो चाहिँ काठैको ठ्याक्कै काठको यति राम्रो बनाएको छ। यो सट्टै काठमा अब दान भनेको आफ्नो मनले गच्छे अनुसारको दिने हो। अनि यो चाहिँ गुम्बा साइडमा यो गुम्बाको चाहिँ यो देखिरहेको डोरीहरू यो चाहिँ यो घन्टी बजाउने छ।
लट्ठुमुठु मात्रै हल्लाउनु,
अनि हाम्रो साथी विमलजी उहाँ पनि दानपेटिकामा आफ्नो दान लाउँदै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। अब यो चाहिँ गुम्बा हो। यहाँ चाहिँ अब गुम्बा, यो गुम्बा यो चाहिँ डोरी चाहिँ मलाई लाग्थ्यो डोरी चाहिँ मैले यसरी तानेपछि घन्टी बज्छ भने यो चाहिँ सिङ्गल सिङ्गल यसरी तान्नुपर्ने रहेछ।
हल्लाउनु हल्लाउनु मजाले जोडले हल्लाउनु, एउटा मात्र हल्लाउने कि
अनि मैले चाहिँ यो निकै गाह्रो भएको थियो बजाउन जानिनँ, साथीले फेरि भनेपछि मैले बजाएँ।
हल्लाउनु हल्लाउनु त्यसलाई जोडले, त्यसरी होइन कि
यो घन्टी बजाउने तरिका यसरी छ।
राख्नु न।
अनि यो चाहिँ गुम्बा अब यहाँ साथीले सिकाउँदैछ मलाई यो चाहिँ यसरी बजाउने खासरी चाहिँ। अनि यो गुम्बा चाहिँ एकदम यहाँको चाहिँ अब यो गुम्बाभित्र चाहिँ जहाँ पनि हो यो जुत्ताहरू चाहिँ सबै बाहिर नै फुकल्छ, यहाँ पनि जुत्ता खोलेर जानुपर्ने छ। त्यही नै आज हामी अलिक ढिलो भएको हुनाले गुम्बाभित्र चाहिँ प्रवेश गरेनौँ हामी।
माथिको यहाँ त केही छैन कि।
एकदम नै यो आज हामी चाहिँ अरू ठाउँमा हिँडेको थियौँ, घुम्दै घुम्दै आउँदाखेरि यहाँ एकदम यो चाहिँ एउटा चाहिँ धार्मिक स्थलमा पुग्यो, आनन्द भएको छ, मन खुसी भएको छ। अब हामी चाहिँ यहाँ घुमिसकेर अब माथि हामी उकालो लाग्छौँ। अनि यो चाहिँ तपाईँले माथि ठ्याक्कै यो पाहाडमा देखिरहनुहुन्छ भिडमा, यो चाहिँ यहाँ चाहिँ बुद्ध भगवान् हुनुहुन्छ। अब नजिक टाढा साथीहरूले भनेको यो बुद्ध भगवान्को यहाँ चाहिँ मूर्ति छ भन्थ्यो। ठ्याक्कै यसो हेर्दा चाहिँ यो बुद्ध भगवान् जस्तो पनि देख्छ, गुरु रिम्पोछे जस्तो पनि देखिन्छ। जे होस् भगवान् चाहिँ हो यति चाहिँ यो चाहिँ ठ्याक्कै भिरमै ठ्याक्कै बनाएको छ। यो चाहिँ बस्ने यो गुम्बा, यो चाहिँ जापानको गुम्बा चाहिँ यस्तो हुनुहुन्छ। अनि अब हामी चाहिँ उकालो लाग्यौँ। अब यहाँबाट ढोकाबाट सट्ट छिर्यौँ। अब यहाँबाट चाहिँ यो पुरै यो ढुङ्गा ढुङ्गा उकालो, यो पनि गुम्बै हो। अनि साथीहरू अगाडि लागिरहेछ। हामी खास माथि डाँडा जान्थ्यो, घुम्दै आउँदाखेरि यहाँ पुग्यो। अनि अरू पनि जापानिजहरू हुनुहुन्छ, जापानिजहरू पनि यहाँ तीर्थ घुम्ने, यो पर्यटकीय क्षेत्र पनि, यो धार्मिक ठाउँ पनि। गुम्बा यति राम्रो बनाएको छ, सुन्दर छ यो बाटोहरू यति आनन्द। हामी चाहिँ अलिक बेलुका बेलुका पुगेको थियौँ, जति बेलुका पुग्यो नि आनन्द थियो ठाउँ चाहिँ एकदमै सुन्दर शान्त, हावा यति शीतल, सट्ट राम्रो एकदम शीतल हावा आउने। अब हामी अगाडि लाग्यौँ। यहाँ यो पनि गुम्बा हो। यहाँ हाम्रो विमलजीहरूले, हाम्रो प्रकाशजी अगाडि कन्टिन्यू लागिरहेछ अगाडि, विमलजी हामीसँगै छौँ। अनि बाटोहरू चाहिँ आनन्द छ कि यहाँ यति सफा छ, यो चाहिँ धार्मिक स्थल यति सफा छ। यो चाहिँ अब चाहिँ यहाँ एकदमै सफा छ यो ठाउँलाई चाहिँ। अब यहाँको मान्छेले एकदमै यहाँको नेम चाहिँ एकदमै टाइट हुन्छ भने जे कुरा पनि सफा चाहिँ फोहोर गर्नु पाइँदैन यहाँ चाहिँ, यो सफाइ राख्ने। यहाँ चाहिँ अब यहाँतिर चाहिँ यो चाहिँ यो अब यहाँ पानी छ, यहाँतिर पानी, यो पानी चाहिँ अब मन्दिरमा जाँदाखेरि हामी जहिले पनि मन्दिरहरू गुम्बातिर जाँदा हामी चोखो भएर हातहरू धोएर जान्छौँ। यहाँ चाहिँ हातहरू धुने, पानीहरू चढाउने यो ठाउँ रहेछ यो चाहिँ। अब यहाँ चाहिँ विभिन्न देवताहरू पनि छ। यो चाहिँ हात धुने ठाउँ हो। यहाँ यो मैले धोइरहेको छु। यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै यो पानी उप्काउने पनि राखेको हुन्छ। यहाँ पानी चढाउने, उप्काउने, पानी चढाउने। अब यस्तरी रहेछ। यहाँ चाहिँ अब यो देवताहरू छ, पानी चढाउने, यसरी पानी चढायौँ। अब अगाडि फेरि बढ्नु छ हामी। फेरि हाम्रो प्रकाशजी पनि पानी चढाउन रहर गर्नुभयो, उहाँले पनि पानी चढाउनुहुन्छ हाम्रो प्रकाशजी। अनि यहाँ हेर्नुहोस् न, यो यति यहाँ चाहिँ अब सबै भगवान् धेरैको भगवान्को मूर्तिहरू राखेको छ माथि। यो ठ्याक्कै भिरमा चाहिँ यो चाहिँ अत्यन्तै यो चाहिँ झट्ट हेर्दाखेरि चाहिँ साथीले बुद्ध भगवान् भन्नुहुन्छ, तर मलाई चाहिँ लाग्छ यो चाहिँ गुरु पद्मसम्भवको चाहिँ हो जस्तो, गुरु रिम्पोछेको हो कि या के हो भन्ने चाहिँ हामीले चाहिँ कन्फर्म चाहिँ भएन। भगवान् चाहिँ भगवान् हो। यस्तै चाहिँ यहाँ सबै यो भगवान् विभिन्न भगवान्हरूको चाहिँ यहाँ चाहिँ मूर्तिहरू बनाएर यसरी राखेको छ बाटोको दुवै साइडतिर। अब यहाँको मान्छे थाहा भएको भएदेखि धेरै अझ राम्रो हुन्थ्यो होला। यो सबै कुरा चाहिँ यहाँ चाहिँ हामीलाई यसै छ भन्ने चाहिँ जानकारी गराउनुहुन्थ्यो होला। गर्दैन, हामीले चाहिँ दर्शन गर्न पायौँ। यसरी एकदम नै आनन्द ठाउँ, यति शीतल आनन्द। यो जङ्गलहरू पनि एकदम मनमोहक छ कि यहाँ चाहिँ जङ्गलहरू पनि एकदम सफा छ, रुखहरू पनि एकदम सिधा सिधा देखिरहेको छ यता हेर्नुहोस् न। यो मन्दिर सबै यो बाटै पछि चाहिँ यो माथिसम्म नै छ भन्छ साथीहरूले भन्नु चाहिँ। अब हेर्दै जाउँ कतिसम्म छ। यति धेरै चाहिँ भगवान्हरू छ यहाँ। हेर्नु न, यो पानी चढाउने ठाउँ, यहाँ सबै धुप चढाउने ठाउँ सबै यहाँ चाहिँ एकदम सिस्टमेटिक एकदम राम्रोसँग छ। यो विधिवत रूपमा राखेको छ यहाँ चाहिँ। अब यहाँ भगवान् बुद्धहरू पनि सबै मिलाएर राखेको छ। बुद्धहरू भगवान् बुद्धको फोटो पनि छ होला। यो चाहिँ मन्दिर हो।
जापानको गुम्बा भनौँ न, यो चाहिँ मन्दिरभन्दा पनि यो चाहिँ बुद्धिस्ट एरिया हो। अब हेर्नुहोस् यो पानी यति कल कल आउँछ, यो कल कल पानी। अब हामी कन्टिन्यू अगाडि बढिरहेछौँ। हाम्रो अब यहाँ माथि पनि गुम्बाहरू छ, रमाइलो छ भनेर साथीहरूले भन्नुभयो, त्यस कारणले हामी चाहिँ अगाडि बढिरहेछौँ। मलाई लाग्छ आजको यो यात्रा साँच्चै नै राम्रो भयो। हामी खास यहाँ भन्दा पनि हामी माथि डाँडा घुम्न आएको, घुम्दै आउँदा पनि यहाँ पुग्यो। यो एकदम नै ठाउँ साह्रै आनन्द, शीतल, सुन्दर मात्रै नभएर यो पवित्र धार्मिक स्थल पनि रहेछ। अब तपाईँहरूलाई पनि समय छ, जापानमा हुनुहुन्छ भनेदेखि यता घुम्न आउनुभयो हुँदैछ। फुर्सदको समय कहाँ जाने, अब चाहिँ सहर बजार मात्रै कति घुम्ने, उकुस मुकुस, त्यो बाहेक अरू टाढा ठाउँ घुम्नु पनि यहाँ आउनुभयो हुँदछ। ल हामी अगाडि कन्टिन्यू बढिरहेछौँ। यो चाहिँ अब यहाँ यति यो बाटोहरू यति सिस्टमेटिक राम्रो बनाएको छ। यहाँ चाहिँ अब यो सिमेन्टहरू चाहिँ खासै त्यति धेरै युज गरेको छैन कि, थोरै थोरै मात्रै प्रायः जस्तो ढुङ्गा युज गरेको छ। यहाँ भुइँमा बाटोहरू चाहिँ हेर्नु सिँढीहरू ढुङ्गै ढुङ्गाले बनाएको छ प्रायः जस्तो। अब यहाँ चाहिँ यति राम्रो छ चट्ट लाएर। यो जङ्गलहरू पनि एकदमै सफा छ कि यहाँ। अब यो बेला बेलामा जङ्गलहरू सबै सफा गर्ने रहेछ। अनि बाटोभरि यो चाहिँ मूर्तिहरू विभिन्न देव देवताहरूको मूर्ति यता पनि छ। यो पनि गुम्बै हो। यदि आनन्द यो ठाउँ यो कुनातिर अब चाहिँ लामाहरू गुफा बस्ने ठाउँ। पहिला पहिला चाहिँ अब चाहिँ लामाहरू गुफा बस्दाखेरि एकदम शान्त ठाउँमा बस्ने हो, त्यस्तै ठाउँ छ यहाँनिर, एकदम आनन्द शान्त ठाउँ। अनि यहाँ चाहिँ बत्तीहरूको व्यवस्था यति राम्रो छ। हेर्नुहोस् यो अब चाहिँ साँझ परिसक्यो, तर पनि यहाँ साँझ परेको जस्तो लाग्दैन हामीलाई चाहिँ, बत्तीले उज्यालो दिएको छ, उज्यालो छ्याङछ्याङ दिन्छ। हेर्नुहोस् न यो बत्तीहरू यति राम्रो छ, हेर्नुहोस् त बत्तीहरू एकदम चाहिँ मिलाएर सिस्टमेटिक राखिएको छ। अनि यहाँ चाहिँ अब यहाँ कुनै हल्ला हल्ला चाहिँ छैन, अब फोहोर भनेको त छँदै छैन यहाँ। अब यति सफा छ, सबैजनाले एकदमै व्यवस्थित फोहोरको व्यवस्थापन गर्ने, यहाँ चाहिँ कसैले फोहोर फाल्दैन। अनि जे होस् रुखहरू पनि यति गजब छ यहाँ। हेर्नुहोस् न यो रुखहरू यति सिधा सिधा छ, यो चाहिँ लाग्छ यसरी चाहिँ धुपी सल्लो जस्तो छ, तर यो चाहिँ के हो फेरि ठ्याक्कै चाहिँ मलाई पनि थाहा भएन। धुपी हो भने त अलि अर्कै हुन्छ लेकतिरको, यो चाहिँ औलतिर पाउने धुपी सल्लो जस्तो छ। अनि यस्तो छ अब यहाँ अझै यो हामी चाहिँ माथि यहाँ अलिअलि देखिरहेको छ, त्यता जाने हो। एकदमै ठाउँ चाहिँ साह्रै नै आनन्द सुन्दर राम्रो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो घुम्नलाई। अब काम भएको बेला त काममा गइहाल्छ, काम नभएको बेला घरमा कति बस्नु, कोठामा कति बस्नु, रुम्सेर बाहिर फुत्तै निस्किने, केही नयाँ कुराहरू देखिन्छ, नयाँ कुराहरू आनन्द हुन्छ आफूलाई पनि, जिउलाई पनि आनन्द, मन पनि शान्त। साथीभाइसँग घुमेको छ भने हाम्रो चाहिँ सिन्धुपाल्चोकको साथी हुनुहुन्छ, उहाँ चाहिँ प्रकाशजी, अनि उहाँ चाहिँ हाम्रो गोर्खाको गोर्खाली दाजु साथी। रमाइलो भयो आज साथीहरूले माथि डाँडातिर घुम्न जाउँ न एकछिन निस्क्यौँ, कति बस्नु भने ल त ल भने निस्केको। घुम्दै आउँदाखेरि एकदम नै पवित्र धार्मिक स्थलमा पुग्यो, आनन्द भयो। अब चाहिँ कति कति खर्च गरेर चाहिँ अब धार्मिक स्थलहरू दर्शन गर्न, गुम्बाहरू दर्शन गर्न आउनुपर्छ। साथीहरूसँग यसो घुम्दै आउँदाखेरि यसो दर्शन गर्नु पाउनु साह्रै राम्रो हो। यहाँ सबै यो चाहिँ पानी चढाउने ठाउँ, यो सानो सानो भाँडाहरू चाहिँ पानी चढाउन लागि बत्तीहरू बाल्नको लागि राखेको। अब हामी चाहिँ लगभग हाम्रो गन्तव्य पुग्यौँ। आज हामी यहाँसम्म आउने हो, लगभग यहाँ पुग्यो गन्तव्य। यहाँबाट उँधो, यहाँबाट उँधो फर्किने हामी, तर यहाँ घुम्न लागेको। अझ यहाँ उँभो पनि जाने ठाउँ छ, तर आज चाहिँ अब रात परिसक्यो, हामी यहाँसम्म घुमेर यहाँ उँधो फर्किन्छौँ हामी चाहिँ लगभग लगभग। अब यहाँ हेर्नुहोस् यति सुन्दर ठाउँ छ, शान्त, यति जङ्गलको बिचमा चट्ट यति आनन्द। खास गरी चाहिँ पहिला पहिला लामाहरू अब यो देवी देवता बस्ने ठाउँ चाहिँ एकदम नै एकान्तवास हुँदछ कि, एकान्त सुनसान ठाउँ बस्ने, ध्यान गर्ने, तपस्या गर्ने, ज्ञान आर्जन गर्ने। अनि यो देखिरहेको त यो चाहिँ अब आफ्नो चाहिँ इच्छा कामना मनोकामना पुरा गर्नका लागि चाहिँ आफ्नो चाहिँ केही कुराहरू लेखेर ल्याउने, लेखेर राख्ने, माग्ने, त्यही त हो नि। अब यहाँ जापानिज अनुसार पनि छ, कोरियनहरू छ, इङ्ग्लिसमा लेखेको छ, आफ्नो तलबाट किनेर ल्याउने, लेखेर राख्ने। यो चाहिँ अब यो घन्टी बजाउने हो, हेर्नुहोस् घन्टी यसो बजाउने। अब एकछिन यो चाहिँ गुम्बा हो यो भित्र चाहिँ। अब हामी अझै यो घुम्छौँ, यहाँ के के रहेछ यो। अब यता साथीहरूले घुमाउँदै हुन्छ। हामी चाहिँ यहाँ हामी दुईजना चाहिँ नयाँ हो होइन। अब यो अघि तल घन्टी बजाउन जाने होइन, यहाँ चाहिँ अब घन्टी अलिक मजाले बजाउन जाने हो। अनि अब साथीहरू चाहिँ साथी एकजना चाहिँ पहिल्यै नै आउनुभएको छ, म चाहिँ नयाँ हो, नयाँ ठाउँ पुग्यो। अब निर्मलजी नयाँ हो, हामी दुईजना चाहिँ नयाँ, एकजना चाहिँ पुरानो हुनुहुन्छ। यहाँ पनि यो चाहिँ देवी देवता टन्नै राखेको मूर्तिहरू छ यो। अब यो एकदम यहाँको लामाहरू भएको भएदेखि यहाँ यो सम्बन्धी ज्ञान भएको मान्छे अझ हामीलाई चाहिँ जानकारी धेरै प्राप्त हुन्थ्यो होला। अब यसो हामी जानकारी भएन, हामीले चाहिँ अब कतिपय कुराहरू चाहिँ अब हामीले आफूले नजान्दा नजान्दा पनि चाहिँ आफ्नो मनमा लिएर यो चाहिँ भगवान् हो भनेर पुजेपछि त्यसले केही न केही चाहिँ हाम्रो जिन्दगीमा केही सफल हुन्छ, केही न केही राम्रै हुन्छ। राम्रो सोचेपछि राम्रै हुन्छ कि जे कुरा पनि। त्यसै सुन्दर ठाउँमा, पवित्र ठाउँमा पुग्यो। अब तपाईँहरू नि यता कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ घुम्न, अब कहाँ जाने घुम्न, अहिले घरमा कति बस्नु, अब सहर बजार पनि कति घुम्नु, अब होइन त्यो कति घुम्नु, अब यहाँ चाहिँ बिल्डिङहरू कति घुम्नु भन्दै जङ्गल अनि एकदम अक्सिजन पनि पाइने, शान्त एकदम फ्रेस हावापानी खानको लागि चट्ट मूलको पानी खाने हावा, यति आनन्द यहाँ पनि ठाउँहरू छ। अब हामी यो घुमेर यहाँबाट उँधो फर्किन्छौँ हामी कन्टिन्यू। अब टाइम पनि धेरै भयो यहाँ चाहिँ, अब यो बत्तीहरू बालेर झिलिमिली छ अहिले चाहिँ। हामी चाहिँ अलिक ढिलो ढिलो निस्केको भएर निकै ढिलै भयो कि, तर दिउँसो भए चाहिँ मान्छे निकै भिडभाड हुने रहेछ। अब हामी चाहिँ यहाँ घुम्दै आउँदाखेरि यस्तो भयो, ढिलो भयो, यहाँ यतिर पुग्यो। अब यहाँबाट चाहिँ उता नारा देख्छ भन्थ्यो साथीले, यो अब नारा हो भन्छ यता, यो नारा हो कि कुन हो, साथीले नारा हो भन्नुभयो। अब होला सायद, अब साथीले हो भने चाहिँ हो हुनुपर्छ यो। अब नारा भए चाहिँ हामी यताबाट घुम्न आएको। अब यो जङ्गलहरू यति घनघोर जङ्गल छ हेर्नुहोस् त, यति जङ्गल छ, आम्मामामा। अब यो दुबी सल्लो नै हो जस्तो लाग्छ, औलतिर पाउने, लेकतिर चाहिँ अर्कै खालको हुन्छ, तर यो चाहिँ अब दुबी सल्लो हो भन्छ। यो रुखहरू चाहिँ यति सिधा सिधा चट चट परेको रहेछ। यो चाहिँ रुखहरू सफा गर्ने रहेछ क्या पुरै। यसो हेर्दा दुबी सल्लो जस्तो देख्छ। तपाईँहरू के हो तपाईँलाई थाहा हुनेहरूले कमेन्ट गरिदिनुहोस् है त, हामीलाई थाहा नहुनसक्छ। तपाईँलाई थाहा हुनेहरूले यो चाहिँ यसको नाम चाहिँ यो भनेर यसो कमेन्ट हानिदिनुहोस् न, तपाईँलाई थाहा भयो भने कोही हुनुहुन्छ भने। अनि यहाँ घुम्न आउँदाखेरि चाहिँ एक्लै चाहिँ नआउँदा राम्रो रहेछ, किनभने यो चाहिँ निकै ठुलो घनघोर जङ्गल रहेछ कि, यो जङ्गलमा एक्लै आउनु त गाह्रै हुन्छ नि त। अब दुई तिनजना चार पाँचजनासँगै आयो भनेदेखि यसो गुम्बाको दर्शन पनि हुन्छ, मन्दिरको दर्शन पनि हुन्छ, अनि अब प्लस हुन्छ एक्लै आउँदाखेरि अब यहाँ अलिक टाढै ठाउँ रहेछ। अब हामी ओह्रालो फर्क्यौँ, अब चाहिँ हामी फर्क्यौँ,
कडा छ सर, कडा
अब फर्क्यो, गुम्बा दर्शन गऱ्यो, फर्क्यो। अझै तलतिर पनि गुम्बा धेरै अब मन्दिरहरू दर्शन गर्नु छ। अहिले चाहिँ फर्किने साइडमा अघि आउँदा नि यही बाटो आएको, एकदम हेर्नुहोस् न यो कति राम्रो देख्छ बेलुका।
एकदम व्यवस्थित
यो चाहिँ अब बत्तीहरू एकदम सिस्टमेटिक राखेको हुन्छ यहाँ चाहिँ।
सब देखाएको
ए हेर्नुहोस् अब यति यो पानीहरू सबै चाहिँ यहाँ अब सबै व्यवस्था छ।
त्यो पानी खाने ठाउँ जस्तो छ।
आउने जाने बाटो पनि ठ्याक्कै छुट्याएछ। अब तलबाट आउँदाखेरि यो साइडमा आउने, अझ उँधो जाँदै यताबाट जाने, यसरी जाने।
डर लाग्यो विमल सरलाई।
यो गुम्बा अब यहाँ चाहिँ यो बत्तीहरू यहाँ पनि बत्ती बाल्ने, त्यो पानीहरू चढाउने हाम्रो चाहिँ अब बुद्धिस्टहरूको चलनमा यही हुन्छ नि। अब घरमा पनि हाम्रो चाहिँ अब यान्छा चढाउने भन्छ, यान्छा चढाउने, बिहानै यान्छा चढाउने, बेलुका उठाउने, फेरि बिहानै सफा मुख धोएर हात मुख धोएर बिहानै चोखो पानी ल्याएर चाहिँ भगवान्लाई चढाएपछि मात्रै आफ्नो चाहिँ दिनचर्या, आफ्नो चाहिँ दिन सुरु हुन्छ। यसरी यहाँ पनि अब यो पानीहरू चढाउने सबै रहेछ सिस्टमेटिक। अब चाहिँ हामी चाहिँ घुटुङटुङ लाएर ओह्रालो फर्क्यौँ। यति धेरै चाहिँ आज जे होस् आजको दिन उपलब्धिमूलक रह्यो। अब यहाँहरू पनि भिडियो हेरेर यसो अब यहाँहरू आउनु सक्नुहुन्छ, नजिक हुनुहुन्छ भने आउनुहोस्, यति टाढा हुनुहुन्छ भनेदेखि अब यो भिडियोलाई हेरेर नै यसो चित्त बुझाउनुहोस् न, यो एकदम ठाउँ राम्रो छ।
हजुर त्यहाँ जाने ठाउँ छ तर बन्द हुन फेरि जाने कहाँबाट जाने, त्यहाँ जाने ठाउँ चाहिँ छ।
अब कतिपय ठाउँमा चाहिँ अब सबै पुग्न पनि पर्छ भन्ने हुँदैन, कतिपय ठाउँहरू भिडियोमा हेरेर पनि आनन्द लिन सकिन्छ। तपाईँहरूले पनि आज लाग्छ, मलाई लाग्छ यो भिडियो हेरेर तपाईँ आनन्द लिँदै हुनुहुन्छ होला। कसले भिडियो हेर्दै हुन्छ यसो कमेन्ट गर्नु होला। अब यहाँ बाटोमा आउँदै गर्दाखेरि हामी आउँदैछौँ यहाँ। अब विमलजी पनि यहाँ फेरि भिडियो खिच्ने उहाँलाई पनि व्यस्त छ फेरि। अब यो हामी भिडियो खिच्ने यो चाहिँ यही चाहिँ व्यस्त छ कि अब यहाँ सबैजनाको।
ल हेर रुखहरू कस्तो मजाले
हेर्नुहोस् अब रुखहरू यति आनन्द छ, चिटिक चिटिक परेको मान्छेले। अब चाहिँ नेपालमा चाहिँ यस्तो रुखहरू पायो भने साथीहरूले फेरि यहाँ चाहिँ जिउ काट्ने होला, तर यहाँ चाहिँ रुख बिरुवा चाहिँ एकदमै संरक्षण हुन्छ, बोट बिरुवा चाहिँ संरक्षण हुन्छ।
कहाँ सिधै छ जङ्गल फाटेर। ऊ त्यो कागहरू न कस्तो मजाको त्यो काग घारा बसेको
अब यहाँ आउँदै गर्दाखेरि अगाडि त्यहाँ काग छ, यति यहाँ काग देखाउँछ तपाईँले। यति यो जापानका यो अब यहाँ चाहिँ सबै कुरा सुरक्षित छ कि अब यो कोही देखे कोही डराउनु पर्दैन।
ल कस्तो मजाको पुग्यो,
अब यहाँ जीवजन्तु देखेर पनि चाहिँ नेपालमा त अब यो कागहरू त मान्छे देख्दा टाढैबाट भाग्छ नि, यहाँ चाहिँ अब यो कसैले नचलाउने भएर कसैले केही नभने कागहरू मान्छे देखेर नडराउने।
कत्रो काग हो ठुङ्दै मार्ला। काग हेर्नु न, कत्रो काग हो यो,
हामी यति नजिक आइसक्यो कि आनन्द छ। हेर्नुहोस् न यो काग चाहिँ नि जापानको काग यति निकै थियो,
यसले ठुङ्यो भने त टाउको फर्क लाग्दो रहेछ यार।
यो काग यसरी बसिरहेको छ। अब अरू ठाउँमा भएदेखि भाग्थ्यो होला, यहाँ चाहिँ अब यो कसैले नचलाउने, आनन्दित भएर बसेर उनीहरूलाई कसैले डिस्टर्ब गर्दैन, उसलाई केही कसैले केही नगरेपछि उनीहरूलाई डर पनि भएन।
कसम यसले त ठाउँ अनुसार जे कुरा पनि फरक हुने रहेछ कि है, मान्छे मात्र होइन ठाउँ अनुसार जे पनि फरक हुने रहेछ।
यो गुम्बा अघि तपाईँलाई मैले देखाइसकेँ यो जाँदा नि।
होइन काग पनि
अब हामी उँधो फर्क्यौँ, हामी अब यसरी निरन्तर उँधो फर्किरहेछौँ। तपाईँहरूलाई पनि अब यता नजिक हुनुहुन्छ भने आउनुहोस्, यो चाहिँ यो आउनुहोस्, नजिक हुनुहुन्छ भने आउनुहोस् क्यारे। अब चाहिँ टाढा हुनुहुन्छ भने यो चाहिँ पानी हेर्नुहोस्, यो पानीहरू चाहिँ यहाँ चाहिँ फेरि यो सबै काठकै रहेछ, यो बाँसबाट आउने रहेछ, पानीको धारो चाहिँ बाँसको रहेछ। हेर्नुहोस् यी बाँसको धारो, यो चाहिँ अब यो बाँसको धारो टक्क बनाएर यति चाहिँ सबै यहाँ चाहिँ प्रकृतिसँग चाहिँ मिल्दोजुल्दो छ क्या।
हामीसँग जाने कि नजाने बाँसको त्यहाँ सबै।
अब जे कुरा पनि यो अब यो गुम्बा छ नि, यो सबै काठै काठको हो। यहाँ अब कुनै पनि त्यस्तो चाहिँ कङ्क्रिटको संरचना छैन, यहाँ चाहिँ इँटाहरू त्यस्तो लागेको छैन।
अब प्रकृतिसँग मिल्दोजुल्दो के संरचनाहरू पनि सबै बनाउँदा प्रकृतिसँग मिल्दोजुल्दो बनाउँछ।
एक घन्टा जस्तो उता छु।
हाम्रो चाहिँ अब इँटा ढुङ्गा भन्दा पनि इँटाहरू ठुल्ठुलो फलामको ड्याम जुम बनाउँछ, त्यो चाहिँ राम्रो देखेन।
बल्ल हामी आइपुग्न आएको।
यो चाहिँ हेर्नुहोस्, अब यो प्रकृतिसँग मिल्दोजुल्दो घरहरू पनि एकदम काठै काठको, यति आनन्द छ। यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस् भन्दै आजको भिडियो हेर्नुहुने सबैजनालाई विशेष विशेष धन्यवाद। अब चाहिँ हामी फर्क्यौँ। अब अलि छिटो फर्केन भने फेरि ट्रेन छुट्छ, ट्रेन छुट्यो भनेदेखि फेरि कन्टिन्यू खुट्टाले हिँडेर ब्राङ्की ब्राङ्क कुद्नुपर्छ। त्यो भने चाहिँ हामी चाहिँ फर्क्यौँ। आजको भिडियो कस्तो लाग्यो यहाँहरूबाट सल्लाह सुझावको अपेक्षा गर्दछु। केही कमी कमजोरी त्रुटिहरू भएमा कमेन्ट गर्नुहोला, अर्को भिडियोमा सुधार्नेछौँ। बाई बाई, फेरि फेरि भेटौँला, फेरि पनि भेटौँला। Bye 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 bye.